बडा दशैं सुरु भइसकेको छ। घटस्थापनाको दिन जमरा राखेर सुरु गरिने दशैं नेपालीहरूको ठूलो पर्व हो। असत्यमाथि सत्यको विजयी भएको भन्दै विभिन्न स्थानहरूमा विभिन्न जनावरहरू दशैंमा बलिका रूपमा देवीलाई चढाइन्छ, जुन न्याय होइन। दशैं तिहारमा जनावरको बलि दिने मात्रै नभएर मदिरा सेवन गर्ने, जुवा तास खेल्ने लगायतका सामाजिक संस्कार बिथोल्ने खालका गतिविधिहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसरी चाडपर्वहरूको बहानामा हुने यस्ता खालका विकृतिहरू विरुद्ध जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विश्वविख्यात समाज सुधारक जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको शास्त्र अनुकूल भक्ति साधनामा आधारित एक सन्देशमूलक लघु नाटक तयार पारेका छौँ। आउनुहोस् हेरौँ उक्त लघु नाटक।
ल म देवी थानमा जानु छ, पूजा सामग्री ठिक गर्नु, बोका लिएर आउँछु।
बाबा बाबा बोकालाई कहाँ लाने?
आज दशैं, मन्दिरमा देवीको पूजा गर्ने, देवीलाई बोका चढाउने अनि भरे बोकाको मासु भात खाने अनि रमाउनु पर्छ है बाबु।
नै नै मेरो बोकालाई लान दिन्न।
मेरो बोकालाई लान दिन्न।
नै मेरो बोकालाई मार्नुहुन्न, काट्नुहुन्न, दुख्छ, रगत आउँछ।
होइन दाजु, के भयो? यी नानी बाबुहरू किन रोएका?
दशैंलाई भने यो बोका पालिराखेको, आज दशैं, बोका बलि दिन जानलाई, देवीलाई बलि दिन जानलाई लागेको। यो नानी बाबुहरूले छोडेकै होइन, रोएको छ रोएको छ, बोका मर्छ रगत आउँछ मर्छ भनेर रोक्यो रोकै छ।
होइन दाजु, यो दशैंमा देवीको नाममा पशु हिंसा गर्नु शास्त्र विरोधी साधना हो, महापाप हो।
पहिल्यैदेखि चलिआएको परम्परा के गर्नु, मान्नै पर्यो, गर्नै पर्यो।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवीले यो सृष्टिको रचना गर्नुभएको छ, हामी उहाँका सन्तान हौँ, उहाँ हाम्रो माता हुनुहुन्छ, जननी हुनुहुन्छ, अनि उनी आमाले हामी बालकहरूको चाहिँ बलि कसरी माग्नुहुन्छ? यो महापाप हो दाजु, यो शास्त्र विरोधी साधना हो। बलि त आफ्नो शरीरभित्र उत्पन्न हुने काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी पशुत्वलाई तत्त्वज्ञान रूपी ज्ञानमा होमिएर यसको नाश गर्नु हो। वर्तमान समयमा सद्गुरु सन्त रामपालजी महाराज एकमात्र तत्त्वदर्शी सन्त हुनुहुन्छ। उहाँले जुन तत्त्वज्ञान हामीलाई बताउनुहुन्छ, उहाँले बताएको भक्ति मार्गमा हामी गयौँ भनेदेखि हामी सबैको कल्याण हुन्छ। हाम्रो शरीरमा उत्पन्न हुने पञ्चविकारलाई पनि हामी नाश गर्न सक्छौँ। अबोध प्राणीहरूलाई बलि दिनु, पशु हिंसा गर्नु विभिन्न धार्मिक पुस्तक तथा ग्रन्थहरूमा महापाप हो भनेर बयान गरिएको छ दाजु। श्रीमद् देवी भागवत पुराणको स्कन्द 8 मा पनि विभिन्न नरकहरूको बयान गरिएको छ। विशेष गरेर मासु खाने, रक्सी खाने महापापीहरूलाई कस्तो कस्तो नरकमा लगेर जाग्छन् भन्ने कुराको त्यहाँ प्रमाण छ। जुन पापी मनुष्यले पशुहरूलाई काटेर खान्छन् ती पापीहरूलाई चाहिँ यमका दूतहरूले कुम्बी पाक नाम गरेको नरकमा लगेर तिनीहरूलाई पकाउँछन्। भत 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 उम्लेको तेलमा तिनीहरूलाई त्यहाँनिर उमाल्छन्। ती पशुहरूको शरीरमा जति रौँ छ नि दाजु, त्यति हजार वर्षसम्म तिनीहरूले त्यहीँनिर पाक्नुपर्छ। त्यसै गरेर जसले रक्सी पिउँछन् तिनीहरूलाई यमका दूतहरूले अयपान नाम गरेको नरकमा लगेर हाल्छन् र ती पापीहरूलाई ती यमदूतहरूले फलाम पगालेर तिनीहरूको मुखबाट हालेर उनीहरूले पिलाउँछन्। जुन पापी मनुष्यले दुनियाँ मान्छेलाई देखाउनको लागि यज्ञहरूको अनुष्ठान गर्दछ र त्यो यज्ञमा पशु बलि गर्दछ भने तिनीहरूलाई पनि यमदूतहरूले विषसन नाम गरेको नरकमा लगेर कोच्दछ र उनीहरूलाई हामीले सहनै नसक्ने खालको कोर्राहरू त्यहाँनिर लगाउँछन्। हाम्रा गुरुजी सन्त रामपालजी महाराजले सत्सङ्गमा हामीलाई शास्त्र अनुकूलको भक्तिविधि सिकाउनुहुन्छ, देवी देवताहरूको वास्तविक मन्त्र जप गर्ने तरिका सिकाउनुहुन्छ। दाजु, आध्यात्मिक पुस्तक ज्ञान गङ्गा, जिउने मार्ग र गीता तिम्रो ज्ञान अमृत अहिले घर घरमा वितरण भइरहेको छ। एकचोटि हेर्नुहोस् दाजु, यो पुस्तकहरू राम्रोसँग पढ्नुहोस्। दाजु, यी पुस्तकहरू पढ्नाले र हरेक दिन गुरुजी सन्त रामपालजी महाराजको सत्सङ्ग सगरमाथा टिभीमा बिहान 5:55 देखि 6:55 सम्म, दिउँसो टिभी टुडेमा 2 बजेदेखि 3 बजेसम्म र अप्पन टिभीमा साँझ 7 बजेदेखि 8 बजेसम्म लगायत अरू पनि टिभी च्यानलहरूमा आइरहेको हेर्नाले वास्तविक भक्तिविधिको बोध भई मोक्ष प्राप्ति हुन्छ।
तपाईँले मलाई ठुलो गुण लाउनु भयो। हामी गर्वले हिन्दू भन्छौँ, तर हामी आफ्नो धर्मग्रन्थको अध्ययन नै गर्दैनौँ। धन्न तपाईँले समयमै अवगत गराइदिनु भयो। रक्सी पिउनु, निरीह प्राणीको हत्या गर्नु जघन्य अपराध हो। एउटा सभ्य मानिसले कहिल्यै नसा सेवन गर्दैन। शाकाहारी जीवनयापन अपनाउन चाहन्छन्। देवी देवताको नाममा पशु बलि दिनु महापाप रहेछ। हामीले आफ्नै धर्मग्रन्थको अध्ययन पनि गरेनौँ। यसरी शाश्वत ज्ञान चिनाइदिने सन्त पनि चिनेनौँ। अबदेखि हरेक दिन सन्त रामपालजी महाराजको सत्सङ्ग टिभीमा हेर्छौँ र हामी यो ज्ञान अपनाउँछौँ र सन्त रामपालजी महाराजको अनुयायी बन्नेछौँ। अबदेखि हामी पनि सधैँ सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्नेछौँ। उहाँबाट नाम दीक्षा लिएर हामी पनि नाम दीक्षा भएर तपाईँ जस्तै ज्ञानले परिपूर्ण हुन्छौँ हामी पनि।
दाजु, अखिल ब्रह्माण्डका नायक श्रीहरिले नै शास्त्र अनुकूल भक्ति गराएर सम्पूर्ण मानवहरूको उद्धार गर्नको लागि सन्त रामपालजी महाराजको रूपमा यस धरतीमा अवतरण गर्नुभएको छ। अब तपाईँ पनि मसँग भन्नुहोस्, बन्दी छोड सद्गुरु रामपालजी भगवानजी की जय हो।
बन्दी छोड सद्गुरु रामपालजी भगवान की जय हो।
वास्तवमै सन्त रामपालजी महाराजजीले समाज सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ। आजसम्म रहस्य बनेका पवित्र शास्त्रहरूका गूढ रहस्यलाई सर्वमानव समाज सामु सरल रूपमा उजागर गरी शास्त्र अनुकूल भक्ति साधना प्रदान गर्नुभएको छ, जसबाट सर्वमानव विकृति विसङ्गति कुसंस्कार त्यागी एक स्वच्छ आध्यात्मिक जीवन जिरहेका छन्। हजुरहरू पनि आजै सन्त रामपालजी महाराजजीको ज्ञान बुझी जीवनलाई सार्थक बनाई आत्मा कल्याण गराउनुहोला। धन्यवाद।